उनीहरू 2 वर्ष भए पनि राम्रो सास फेर्न पाइन्छ कि भनेर उनीहरू आएका हुन्छन् र आएर पनि एकान्त जग्गा किन रोज्छन्? यो मेरा विपक्ष दलका मित्रहरूलाई प्रश्न हुन जान्छ। आफ्नो अनुहार त छोप, आफ्नो अनुहार र नाक छोप्ने कारण कहाँ हाल्न सकिँदैन सभापति महोदय। पहाडी रानी कालेबुङको सौन्दर्य टिस्टा खोला सुकेर त्यहाँबाट निस्केको कारणले ती खोलामा खेल्ने माछाहरूले आफ्नो ज्यान तर खोइ बनाउने कारखाना बन्द गरेको। आज हेर्नुहोस्, केही सामान किन्नुहोस्। कलकत्ताको छाला कम्पनी छेउैबाट जाँदा सबैले नाक थुन्नुपर्ने अवस्था। छाला प्रयोग गर्न विधि सिकाउने विज्ञानले किन दुर्गन्ध हटाउन सकेन सभापति महोदय?
यसको प्रत्येक वर्ष सम्पन्न गरिने विविध कार्यक्रमहरूमध्ये यो तर्क प्रतियोगिता एउटा महत्त्वपूर्ण कार्यक्रम रहिआएको छ। यो प्राय नै सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरूलाई कुमुदिनी होम्सको तर्कको इतिहासबारे विगतकाहरूलाई पनि थाहा छ र वर्तमानहरूलाई पनि यी कुरा थाहा छन् र त्यही परम्परालाई यथावत राख्न, त्यसैलाई कन्टिन्यू दिन र सँगसँगै नानीहरूको बौद्धिक विकास, आफ्नो हृदयभित्रको भावधाराहरूलाई प्रकाश गर्ने र सहजसित अहिलेको जुन प्रतिस्पर्धाको युगमा नानीहरूलाई अघि आउनको निम्ति जुन सहज विषय छ, यो तर्क साह्रै महत्त्वपूर्ण छ। र त्यस कारणले गर्दा कुमुदिनी होम्सले यसलाई पनि एउटा शिक्षाको मूल विषय मानेकोले गर्दा अघिदेखि नै यो तर्क प्रतियोगिता गर्दै ल्याएको हो र यस वर्ष पनि हामी गर्दैछौँ र भविष्यमा पनि यो परम्परा यथावत नै रहनेछ। र विगत कुमुदिनी होम्स परिवार र सँगसँगै स्कुल व्यवस्थापक समितिका सम्पूर्ण र यहाँबाट छोडेर जाने जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ, जो जो तर्कमा हुनुहुन्छ, तर्क जितेर अहिले समाजमा विभिन्न अवधामा आसीन हुनुहुन्छ, उहाँहरूलाई यो सधैँ स्मरण भइरहन्छ कुमुदिनी होम्समा प्रवेश गर्ने बित्तिकै तर्क बारेमा। त्यसै कारणले ती कुराहरूलाई यथावत राख्न, त्यो परम्परालाई यथावत राख्न र सँगसँगै नानीहरूको बौद्धिक विकास र यिनीहरूको सर्वाङ्गीण विकासको निम्ति यो एउटा विशेष कार्यक्रम रहेकोले आज यो तर्क प्रतियोगिता सम्पन्न भएको छ र जसका मुख्य अतिथि बोर्ड अफ एडमिनिस्ट्रेटर सञ्चमी सुब्बा हुनुहुन्छ र विशेष अतिथिको रूपमा हामीले निम्त्याएका छौँ यता जुब्ली हायर सेकेन्डरी स्कुलका प्रधान आचार्य श्री मणि भुजेल, जो स्वयं पनि एक कलाकार, नाट्यकर्मी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र यसरी आजको कार्यक्रमको सभापति यसै पाठशालाका प्रधान आचार्य श्री वाई घिसिङले गर्नुभएको छ। र यो तर्कसभाको एउटा उपसमिति छ, त्यो उपसमितिको आयोजनामा यो तर्कसभा सम्पन्न हुन लागिरहेको छ। र सँगसँगै तर्कसभा मात्र नभएर आज विशेष रूपले चेस प्रतियोगिता पनि यसै कार्यक्रम अन्तर्गत भइरहेको छ। र साथै आज हाम्रो स्कुलमा एउटा अर्को गौरवको विषय, कुमुदिनी होम्स जडित प्राथमिक पाठशाला की एकजना शिक्षिकाले गत केही दिनअघि शिक्षक दिवस समारोहमा कालिम्पोङ रोटरी क्लबको आयोजनामा एउटा शिक्षा सम्मान प्राप्त गर्नुभएकोले उहाँलाई पनि सम्वर्धना गर्ने कार्यक्रम रहेकोले यहाँहरूलाई यही अवगत गराउन चाहन्छु। विशेष चाहिँ आजको मूल कार्यक्रम चाहिँ तर्क रहेको यहाँहरूसँग जानकारी गराउँदैछु।